जस विदेशमा गएर चाहिँ तपाईँको के लाग्यो भने आफ्नो गाउँठाउँ साथीभाइ होइन, आफ्नो काम चाहिँ कतिको इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ एकदमै थाहा पायो। अनि तपाईँको टाइमको महत्त्व, आफूले एउटा सिप छ भने जहाँ जुन ठाउँमा गएर काम गरे नि भयो कि। अनि तपाईँको अब हामी पनि तपाईँको यही सिपले नै आफ्नो परिवार पालिरहेछ, आफ्नो लाइफ त्यही कलाले गर्दा नै आफ्नो लाइफ चलिरहेछ, एकदमै राम्रो छ। म आफै एकदमै खुसी छु आफ्नो कलाबाट चाहिँ। पेन्टिङ त तपाईँको त्यही 1,80,000 त्यतिसम्मको बेचेको छु। अहिलेसम्म धेरै महँगो आर्ट्सहरू पनि मैले गरेको छैन। अब वाल आर्ट्सहरू चाहिँ तपाईँ हामीले ठेक्कामा लिने हो, त्यही अब वाल आर्ट्स अनुसार अनि वाल अनुसार कतिको ठुलो छ त्यही अनुसार। हाम्रो नेपालमै नभएको एउटा इम्पोर्टेन्ट के छ भने हाम्रो साथीको सेल्कर गेस्ट हाउस भन्ने तपाईँको केफमै गुफामै रुमहरू भएको होटल भएको, त्यो एकदमै युनिक छ। परिवर्तन भएछ, सबै एकदमै ट्यालेन्ट भएछ, सबैको हातमा मोबाइल हुन्छ, नबोल्ने मान्छेहरू पनि बोल्न थाल्छ आजकल, ननाच्ने मान्छेहरू पनि नाच्न थाल्छ टिकटकले गर्दा है। अहिले त धेरै चेन्ज भएछ। भनेको राम्रो ठाउँ छ तपाईँको, एकदम सफा।
अनि स्कुल
अहिले बाटो पनि धेरै राम्रो छ, एकदमै खासै दुःख पाउँदैन पहिलाको हिसाबमा। त्यही भएर सबैले आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही भन्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ छिरिङ फुन्चो गुरुङ। म चाहिँ माथि अप्पर मुस्ताङदेखि, तपाईँ मेरो के भन्छ मेरो ठाउँ चाहिँ छोसेर हो अरे। अनि मेरो काम चाहिँ तपाईँको त्यही हाम्रो कल्चरल आर्ट्सहरू माथि मुस्ताङको तपाईँको भित्ते वाल आर्ट्सहरू, थाङ्काहरू, क्यानभासमा त्यस्तै त्यस्तै कामहरू मैले अहिलेसम्म
कति वर्षदेखि गरिरहनु भएको छ यो काम?
लगभग अब अहिलेसम्म त्यही 22-23 वर्ष भयो होला मैले यो काममा लागेको।
हजुर।
अब पहिला तपाईँको सानैदेखि नै आफ्नो इच्छा, सानैदेखि नै मैले तपाईँको एक दुई कक्षादेखि नै मैले स्टार्टिङ गरेर आएको।
हजुर। हजुर।
अनि अहिलेसम्म काम सुरु भएको त्यही हात छोएको चाहिँ त्यही 22-23 वर्ष भयो क्या। अनि
पढाइ पनि आर्ट सम्बन्धी नै गर्नुभएको?
पढाइ आर्ट्स सम्बन्धी होइन, पढाइ त अब त्यही 1 2 3 4 5 6सम्म पढ्यो। अब पढाइमा खासै इन्ट्रेस्ट पनि थिएन।
हजुर।
अनि म आफ्नै त्यही आर्ट्स नै सिक्छु भनेर मैले 6देखि छोडेर मैले आर्ट्स सिकेको काठमाडौँमा।
हजुर।
तपाईँको लगभग 4 वर्ष जति मैले थाङ्कामा काम गर्यो। त्यसपछि आफ्नै साथीको लाइलाइमा अनि गुम्बाहरूमा वाल पेन्टिङमा गरेको अनि अहिलेसम्म त्यस्तै चलिरहेछ।
हजुर। अहिलेसम्म वाल पेन्टिङ नै गरिरहनु भएको छ, पेसा नै यही?
अहिलेसम्म अब आफ्नो पेसा नै यही हो, तपाईँको वाल पेन्टिङ गर्दा गर्दै अनि बिचमा विदेशमा नि गएको थियो।
हजुर।
विदेशमा 4 वर्ष जति मैले दुःख गरेँ भनौँ न। अब दुःख नै हो, विदेशमा तपाईँको खासै फ्रिडम हुँदैन, उनीहरूले भनेको मान्नु पर्यो, भनेको टाइममा आउनु पर्यो। हाम्रो यहाँको जस्तो तपाईँको टाइम लेट हुनु भएन। जस विदेशमा गएर चाहिँ तपाईँको के लाग्यो भने आफ्नो गाउँठाउँ साथीभाइ होइन, आफ्नो काम चाहिँ कतिको इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ एकदमै थाहा पायो। अनि तपाईँको टाइमको महत्त्व पनि थाहा पायो। तर त्यहाँ धेरै दुःखले गर्दा आफ्नो बरु आफ्नै कामले निरन्तरता दिन्छु, कामै जस्तो भयो नि बरु आफ्नै काम निरन्तरता गर्छु, कन्टिन्यू गर्छु आफ्नो साथीभाइसँग, आफ्नो फ्यामिलीसँग होइन, आफ्नै देशमा बरु थोरै भए नि अलि टेस्ट नै अलग्गै हुन्छ भनेर म आफै विदेशबाट फर्केर आएको।
हजुर। खुसी हुनुहुन्छ आफ्नो काम?
खुसी छु। इन्कम जस्तो अब कहिले बढी हुन्छ, कहिले थोरै हुन्छ, कहिले कामै हुँदैन, त्यसमा आफै चित्त बुझेर बसिरहेछ होइन।
हजुर। हजुर। कुन देश जानुभएको थियो?
अब कोरिया हो,
हजुर। के पढेर नाम निकालेर जानुभएको कि कसरी?
त्यो बेलामा अब
ए।
ट्रबलमा गएको अनि त्यही अब काम गरेर लुकेर काम गरेर बसेको। अलि डर पनि थियो, अब लुकेर बसेको मान्छे होइन।
हजुर। कमाइ चाहिँ राम्रै थियो?
अनि कमाइ त्यो टाइममा ठिकै थियो, तर कमाइ राम्रो भयो नि त्यति आनन्दको एउटा फिल नहुने कि।
हजुर।
अनि तपाईँको यतै आउन फर्केर आउन मन लाग्यो, अनि फर्केर आएँ, आफ्नै कामले कन्टिन्यू दियो।
हजुर।
अनि त्यसपछि अहिलेसम्म अब लगभग म फर्केर आएको 10-11 वर्ष भयो।
हजुर।
अहिलेसम्म त्यही आर्ट सम्बन्धी नै काम गर्छु।
हजुर।
अनि तपाईँको समर टाइममा गाउँमा, आफ्नै गाउँमा जाने होइन, मुस्ताङमै, हाम्रो मुस्ताङमा चाहिँ तपाईँको आफ्नो घर घरमा त्यस्तो रङ्गाउने कामहरू धेरै हुन्छ। अनि विन्टरमा चाहिँ यतै काठमाडौँतिरै हाम्रो साथीभाइहरूसँग मिलेर क्यानभासमा आफ्नै मुस्ताङकै अब हुन्छ नि ल्यान्डस्केपहरू, अब आफ्नै कन्टेम्पोरेरी आर्ट्सहरू होइन, आफ्नै आफूले सोचेर अब त्यस्तै आर्ट्सहरू, अब मुस्ताङको सम्बन्धी त्यस्तै आर्ट्सहरू मात्रै गर्छु म, अरू त गर्न सक्दैन।
हजुर।
अनि कहिले कहिले थाङ्काहरू पनि गर्छु। त्यही हो। अब हाम्रो तपाईँको एकदमै रिमोट एरिया भयो। अब त्यो रिमोट एरियामा चाहिँ तपाईँको धेरै ट्यालेन्ट मान्छेहरू पनि धेरै छन्, तर तपाईँको यस्तै मिडियाहरू अब पब्लिकको मिडियाको कामले गर्दा चाहिँ अलिकति पब्लिकको अगाडि आउन नसक्ने, त्यही भएर थाहा नपाएको।
हजुर।
अब मलाई त्यस्तै अलिक ट्यालेन्टेड युवाहरू छ भने होइन, अलिकति मिडिया मार्फत होइन, सोसियल मिडिया मार्फत अलि अगाडि आउने, मान्छेले चिनाउने, अनि तपाईँको आफ्नो गाउँठाउँले पनि चिनाउने होइन, त्यो एकदमै राम्रो एउटा वे हो सोसियल मिडिया। म साथीभाइहरूले पनि त्यस्तै कुराहरू सल्लाह गर्छु।
अहिलेसम्मको यो अनुभवमा यो पेन्टिङ पेसालाई चाहिँ कसरी हेरिन्छ, कस्तो लाग्छ हजुरलाई? समाजले यसो बुझ्दा थाहा हुन्छ नि त कसरी हेर्छ भनेर।
होइन, तपाईँ यो म आफ्नो एम नै यही हो के अरे। अनि तपाईँको कला भनेको त कला नै हो, तपाईँको एकदमै राम्रो छ।
हजुर।
अब तपाईँको एकचोटि आफूले एउटा सिप छ भने जहाँ जुन ठाउँमा गएर काम गरे नि भयो कि। अनि तपाईँको अब हामी पनि तपाईँको यही सिपले नै आफ्नो परिवार पालिरहेछ, आफ्नो लाइफ त्यही कलाले गर्दा नै आफ्नो लाइफ चलिरहेछ, एकदमै राम्रो छ। म आफै एकदमै खुसी छु आफ्नो कलाबाट चाहिँ।
हजुर।
अब त्यो इन्कमको सोर्स भनेको आफ्नो आफ्नो ठाउँमा छ, कहिले काम हुन्छ कहिले काम हुँदैन। अब काम भएको बेलामा खुसी हुने, काम नभएको बेलामा अलिकति दुःख भएर विदेशमा जान मन लाग्ने, त्यस्तो चाहिँ गर्नु भएन।
हजुर।
अब कुनै त हुन्छ नि तपाईँको बिजनेस भएको बेलामा चाहिँ एकदमै नेपालमै ठिक छ भन्ने, फेरि नभएको बेलामा ओहो बर्बाद भन्ने, विदेशमा जानुपर्छ भन्ने, त्यस्तोहरू धेरै हुन्छ। अब त्यस्तो चाहिँ भयो भने चाहिँ दोधारमा हुन्छ। अब विदेशमा ट्राई गरे नि नछिर्ने, यताको काम पनि फेल खाँदै जाने, अनि बिचमा चाहिँ मान्छेले त्यसमा चाहिँ आफ्नो माइन्डमा डिस्टर्ब हुँदो रहेछ क्या।
हजुर।
अब भए नि नभए नि आफ्नो कामले चाहिँ अलिक सेटिस्फाई भएर बस्नुपर्ने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो देख्छ मलाई।
हजुर। अनि अब आफूलाई आफूमा भएको सिपहरू चाहिँ अब के गर्नु भन्न चाहनुहुन्छ अरूहरूलाई?
त्यही हो, तपाईँको म गाउँमा काम गर्ने बेलामा मेरो काम गर्ने भाइहरू छ 7-8 जना, उनीहरूले पनि तिमीहरूले सिप सिक होइन, सिप सिक, सकभर विदेशतिर ध्यान नदेऊ।
हजुर।
अब लक्किली आफूले बिचबिचमा काम गर्दै छिर्यो भने त छिर्यो होइन, नत्र एकदमै विदेशमै जान्छु भनेर अब कसेर चाहिँ नबस्नु, त्यस्तो सल्लाहहरू दिन्छु। सकभर त्यो यस्तै आर्ट्स, तपाईँको हातको सिप भनेको चाहिँ आर्ट्स मात्रै होइन नि, कति सिपहरू छ त्यो तपाईँको मूर्तिकलाहरू होइन, अब त्यो हाम्रो लुगा फेसन डिजाइनर सम्बन्धी अब कलाहरू त धेरै छ नि त, जस्तो सिकिने भएन भने सिप भनेको धेरै इम्पोर्टेन्ट छ होइन।
हजुर। हजुर।
आज अहिले हाम्रो नेपालमा अब काठमाडौँमा कति आर्टिस्टहरू छ, सिपले बिचरा आफ्नै फ्यामिली त्यही सिपले धानिरहेछ होइन, हाम्रो देश पनि त्यस्तै सिपले चिनिरहेछ।
हजुर।
त्यही भएर म अहिले हाम्रो मुस्ताङको भने तपाईँको त्यस्तै सिपवालाहरू धेरै छ, तर धेरैले चिन्दैन, हामीले पनि थाहा छैन। धेरै राम्रो त्यस्तो आर्ट सम्बन्धी राम्रो गर्ने भाइहरू धेरै छ, तर हाम्रो मुस्ताङको मान्छेले पनि चिन्दैन क्या त्यो, किनभने त्यहाँ तपाईँको नेटको प्रब्लमले गर्दा अनि त्यति सोसियल मिडियामा त्यति एक्टिभ पनि हुँदैन, त्यही भएर चाहिँ प्रायःले चिन्दैन। सकभर अब त्यो सोसियल मिडियाको थ्रुबाट चाहिँ चिनजान चाहिँ बढी हुँदो रहेछ। त्यही भएर म भाइहरूले पनि यस्तै कामहरू सिक्दै जाऊ भनेर म आफै अब सल्लाह चाहिँ दिन्छु।
अनि पछाडि अब मान्छेले कसरी पेन्टिङलाई चाहिँ कसरी लिन्छ?
हाम्रो माथि तपाईँको पेन्टिङले अहिले
कसैले मजाले प्रशंसा गरेर सबभन्दा खुसी भएको याद छ तपाईँलाई?
प्रायः अब अहिलेसम्म आफूले जति ठाउँमा पनि काम गरेर चाहिँ सबैले मन पराउँछ, खुसी हुन्छ। अब धेरै अस्ति भर्खरै मैले तपाईँको गेट कलेजमा मैले हाम्रो खेम सरजीको हाम्रो गेट कलेजमा पनि मैले हाम्रै मुस्ताङकै आर्ट्सहरू गरेँ, उहाँ धेरै खुसी हुनुभयो।
हजुर।
अब उहाँ सँगसँगै उहाँकै अब स्टुडेन्टहरूले पनि धेरै खुसी गरे। हाम्रो गेट कलेजमा हाम्रो मुस्ताङकै त्यस्तो मठ मन्दिरहरू त्यस्तो आर्ट्सहरू गरेँ मैले सिलिङमा, उहाँहरू धेरै खुसी हुनुभयो। उहाँहरू खुसी हुनु नै हामी खुसी हुनु हो होइन। तपाईँको अब एउटा त्यहाँबाट नै तपाईँको हाम्रो मुस्ताङको कलाहरू प्रचार हुन्छ, तपाईँहरूको सोसियल मिडियाको थ्रुबाट पनि धेरै धेरै होइन प्रचार प्रसार हुन्छ।
अनि के के भइदिएको भए चाहिँ अझै पनि अब योभन्दा अझै धेरै थाहा हुन्थ्यो मान्छेलाई भन्ने लाग्छ लाग्दैन?
अब त्यही हो, सबभन्दा बढी आफै एक्टिभ हुनुपऱ्यो, काम सँगसँगै तपाईँको एक्टिभ पनि हुनुपर्ने एकदमै इम्पोर्टेन्ट जरुरी रहेछ। अब विन्टरभरि म यहाँ काठमाडौँमा बस्छु, मैले धेरै मान्छेहरू जो सङ्गत गऱ्यो, राम्रो मान्छेहरू सङ्गत गऱ्यो, धेरै चाहिँ तपाईँको सोसियल मिडियाको थ्रुबाट अथवा सबै ठाउँमा घुमेर होइन, साथीभाइहरूसँग भेटेर एकदमै एक्टिभ हुनुपर्ने धेरै इम्पोर्टेन्ट रहेछ होइन। तपाईँको सिप मात्रै होइन, त्यो सँगसँगै एक्टिभ पनि हुनुपर्ने रहेछ, त्यो चाहिँ मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ पछिल्लो पुस्ताहरूलाई अब?
पछिल्लो पुस्ताहरूले त्यही हो, अब तपाईँको सकभर होइन एकदमै विदेशमा चाहिँ मरिमेटी नगर्नु। अब सकभर तपाईँको मेन फोकस चाहिँ आफ्नै देश आफ्नै ठाउँमै गरेर केही गरेर खाने प्रयास गर्नु। त्यहाँबाट नि सकेन भने त अब सबै मान्छे अब विदेश कुदिरहेछ, बिचरा आफ्नो आफ्नो समस्या होला होइन, नजाऊ भन्ने पनि मिलेन। अब सकभर आफ्नै देशमा कमाएर बसेको चाहिँ राम्रो देख्छ होइन। हुन त सबैको सोच नै त्यही छ, तर मान्छेको सोचलाई कहाँ कहाँ पुऱ्याउँछ थाहा पनि हुँदैन।
हजुर।
अनि त्यही हो, अब हामी चाहिँ अब अप्पर मुस्ताङको, तपाईँको अप्पर मुस्ताङ भन्ने बित्तिकै अब अहिले सबैको मनमा छ, ठाउँमा नपुगे नि सबैको दिमागमा चाहिँ मुस्ताङ मुस्ताङ भनेर होइन सबैले थाहा छ। अब हाम्रो यसपालि पनि लोकल विदेशीहरू धेरै आयो होइन हाम्रो मुस्ताङमा। अब तपाईँहरू पनि मिडियाहरू पनि हाम्रो माथितिर आउनुहोस्, हाम्रो मुस्ताङको बारेमा बुझ्नुहोस्। अब हाम्रो माथि पनि तपाईँको बोर्डरदेखि लिएर हाम्रो लोमन्थाङ तपाईँको वर्ल्ड सिटी भनेर बुझिन्छ, एकदमै फेमस हो। धेरै शताब्दी अगाडिको गुम्बाहरू पनि धेरै छ। अनि मेरो ठाउँ चाहिँ तपाईँको बोर्डरमै पर्छ। अनि तपाईँको हाम्रो ठाउँको चाहिँ स्पेसल जोङ केभ भनेर एकदमै इम्पोर्टेन्ट छ, सबैले मन परेको ठाउँ। तपाईँको एउटै ढुङ्गामा पहाडमा तपाईँको 50-60 रुम भएको क्या पहिला जमानामा, एकदमै हाम्रो नेपालमै नभएको। त्यो माथि हाम्रो नेपालमै नभएको एउटा इम्पोर्टेन्ट के छ भने हाम्रो साथीको सेल्कर गेस्ट हाउस भन्ने तपाईँको केभमै गुफामै रुमहरू भएको होटल भएको, त्यो एकदमै युनिक छ। अनि हाम्रो ठाउँमा चाहिँ होटलको व्यवस्था पनि धेरै राम्रो छ। हाम्रो छोसेरमा छोसेर गेस्ट हाउस, सेल्कर गेस्ट हाउस, अनि हाम्रो अझै गेस्ट हाउस धेरै बढ्दैछ। अब गेस्ट हाउस बनाउनको कारण नै हाम्रै नेपालकै अब टुरिज्म एरिया भएर अब त्यस्तै गरेर साथीभाइले पनि दुःख गरेर आफ्नै गाउँठाउँमै केही गर्छु भनेर त्यस्तै गरिरहेछ बिचरा होइन। तपाईँहरू आउनुहोस्, घुम्न आउनुहोस्, हाम्रो नेपालको कुना काप्चामा जहाँ सहर बजारमा भएको सबै त्यहाँ आउनुहोस्। हामीले जति सक्दो सहयोग हामीले गर्छु होइन। त्यहाँ ठाउँहरू अब देखाउने यताउता गरेर त हामीले हेल्प गर्ने तयारमा छु।
हजुर।
त्यही भन्दा
अहिलेसम्म अनि सबभन्दा धेरै महँगोमा कतिसम्म बेच्नु भएको छ आफूले बनाएको पेन्टिङ?
पेन्टिङ त तपाईँको त्यही 1,80,000 त्यतिसम्मको बेचेको छु। अहिलेसम्म धेरै महँगो आर्ट्सहरू पनि मैले गरेको छैन। अब वाल आर्ट्सहरू चाहिँ तपाईँ हामीले ठेक्कामा लिने हो। त्यही अब वाल आर्ट्स अनुसार अनि वाल अनुसार कतिको ठुलो छ त्यही अनुसार हामीले बेच्ने हो।
घर परिवार कस्तो हुनुहुन्छ?
सबै खुसी छौँ आफ्नो कामले गर्दा, साथीभाइ आफ्नो गाउँठाउँको मान्छेहरू आफ्नो परिवार सबै खुसी छ। किनभने हाम्रो गाउँमा तपाईँको हामीले आफ्नै ठाउँमै त्यस्तै आर्ट्सहरू गर्ने मान्छेहरू पाएर तपाईँको तलबाट लिएर जानु परेन।
आफूले।
अब तलको आर्टिस्टले बोलायो भने धेरै महँगो पर्न जान्छ। अब आफ्नै ठाउँमा भएर हामीले सस्तोमै काम गरिरहेको छु। अब त्यो सस्तो आफ्नो तर्फबाट पनि चाहिँ सस्तोमै गरिरहेको छु। अब ठाउँको मान्छेले चाहिँ अब थाहा हुँदैन नि, न महँगो पो हो कि त्यस्तो फिल पनि हुनसक्छ। तर तलबाट लिएर जानुभन्दा आफ्नो मेन आफ्नो गाउँठाउँको मान्छेले फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै गाउँठाउँको मान्छेले दिनु पऱ्यो।
हजुर।
त्यहाँबाट चाहिँ अब नेक्स्ट नेक्स्ट होइन छिमेकी हुँदै कसरी हुन्छ त्यसरी दिनु पऱ्यो, त्यही भन्न चाहन्छु। अनि अन्तमा अब तपाईँहरूले पनि एउटा समय दिएर होइन हामीले एउटा इन्टरभ्यू दिने मौका पायो, आफ्नो गाउँठाउँको कलालाई प्रचार गर्न पायो तपाईँहरूको थ्रुबाट। अनि तपाईँहरूको ग्लोबल दर्पण है, ग्लोबल दर्पण तपाईँहरूको मिडियाले पनि, अनलाइन मिडियाले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थ्रुबाट पनि तपाईँहरूले हामी म मात्रै होइन कि रिमोट एरियामा अब हाम्रो मुस्ताङ, मानाङ, डोल्पा अब धेरै हिमालय भागहरूलाई तपाईँहरूले सपोर्ट त्यस्तै सहयोग गरेर जानुहोस् होइन। यो एउटा हेल्प अब एउटा धर्मको हिसाबले पनि धेरै राम्रो। अब आज तपाईँहरूले मबाट इन्टरभ्यू लिनुभयो, जो कतिको कानमा होइन हाम्रो मुस्ताङको बारेमा पनि गयो, हाम्रो मुस्ताङको आर्ट्सको कल्चरको बारेमा पनि गयो होइन, सबैले सुन्छ, थाहा हुन्छ। त्यही इन्टरनेट नेटहरू अब अहिले त राम्रो छ, तपाईँको बाटो नै एकदमै राम्रो छ, बत्ती पनि आइसक्यो, नेट पनि राम्रो छ।
इन्टरनेट कस्तो चल्छ उता राम्रोसँग? हजुर।
अब पहिलाको भन्दा त धेरै डेभलप।
हजुर। फेरि टुरिस्टहरू अब धेरै आउने भएको भएर छिटो विकास पनि भयो त्यतातिर।
मुस्ताङ त धेरै छिटो विकास। अब हामीले पहिलाकोमा सोच्यो भने त धेरै राम्रो विकास। अब हामीले फेरि अरू ठाउँमा हेऱ्यो भने त फेरि हाम्रो ठाउँ अब धेरै त्यो हुनु भएन,
अनि मान्छेको सोचमा चाहिँ कतिको परिवर्तन भएको छ पहिला र अहिले मुस्ताङमा?
धेरै नै।
पहिला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ?
एकदम। पहिला तपाईँको हामी पोखराबाट 10-12 दिन हिँडेर जान्थ्यो। अब मान्छे पनि अब त्यही ठाउँमा पुगिसकेपछि अब त्यो बेलामा नेट पनि थिएन, फोन पनि थिएन। बिचरा एकदमै नेपालको त सबभन्दा रिमोट एरिया भनेको त मुस्ताङ डोल्पा नै हो नि।
हो,
एकदमै विकट ठाउँ, रासन पानी बोकेर जान्थ्यो हामी।
हेलिकप्टरबाट लग्ने बेला बेला भन्नुभयो, घोडा खच्चरमा।
अब घोडामा, खच्चरमा होइन। त्यो हिसाबमा अहिले त ओहो धेरै डेभलप राम्रो, सोच पनि धेरै परिवर्तन भएछ, सबै एकदमै ट्यालेन्ट भएछ, सबैको हातमा मोबाइल हुन्छ, नबोल्ने मान्छेहरू पनि बोल्न थाल्छ आजकल, ननाच्ने मान्छेहरू पनि नाच्न थाल्छ टिकटकले गर्दा है।
अहिले त गाडी।
अहिले त धेरै चेन्ज भएछ।
अनि स्कुल, स्वास्थ्य चौकीहरू सबै छ?
सबै छ, स्कुल, स्वास्थ्य चौकीदेखि लिएर अहिले त तपाईँको अब गाउँपालिका आफ्नो आफ्नो ठाउँमा गाउँपालिका भयो, धेरै सजिलो भयो नि।
गाउँपालिका आएपछि पहिला आउनुभन्दा अगाडि र अहिले आइसकेपछिमा के के भिन्नता पाउनुभयो?
अब पहिला त तपाईँको एउटा नागरिकता बनाउन लागि हामी जोमसोम झर्नु पर्थ्यो।
कति लाग्छ पुग्नलाई?
जोमसोममा लगभग अहिले त गाडीमा त एक दिन हो, नत्र पहिला हिँडेर आउने बेलामा लगभग 2 दिनमा पुग्थ्यो हिँडेर आउने बेलामा। अब अहिले त तपाईँको बिहान आयो, बनायो, बेलुका फर्केर जान्छ हामी। अनि अहिले त तपाईँको झन् गाउँपालिकाले गर्दा चाहिँ आफ्नै घरकै छेउमा धेरै सुविधा राम्रो, जस नेपाल सरकारले धेरै सुविधा बनायो कि गाउँ हाम्रो नेपाल सरकारले।
ए
अहिले ठिकै छ, राम्रो छ
अब घुम्न जाने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ मुस्ताङ जान खोजिरहेकोहरूलाई?
हाम्रो मुस्ताङ। अब यसपालि पनि धेरै धेरै होइन, हाम्रो घुम्न आउने हाम्रो नेपाली दाजुभाइहरू धेरै आउनुभयो, सबै एकदमै बिचरा खुसी मानिरहेछ। अब बिचबिचमा कुनैले दुःख पाएछ, अब कुनैले फेरि नरमाइलो पनि भयो होला दुःख पाएर। अब अझै दसैँ तिहारहरूमा जति पनि आउनेहरू छ एकदमै मजाले आउनु, एकदमै राम्रो ठाउँ छ होइन। मुस्ताङ भनेको राम्रो ठाउँ छ तपाईँको, एकदम सफा। अहिले बाटो पनि धेरै राम्रो छ, एकदमै खासै दुःख पाउँदैन पहिलाको हिसाबमा। त्यही भएर सबैले आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही भन्न चाहन्छु।
नर्मल्ली अब त्यहाँको मान्छेहरूको पेसा चाहिँ के हो? खेतीपाती हो कि या होटलहरू?
पेसा त अब प्रायः त त्यही खेतीपाती नै हो, खेतीपाती।
के के फल्छ?
अनि तपाईँको त्यही घाउ गुवा बाहेक त केही पनि, त्यो धानहरू मकै त्यस्तो त केही पनि आउँदैन।
त्यो त
अनि प्रायःको व्यवसाय भनेको होटल नै हो, टुरिस्ट एरिया हो, होटल हो। अनि अहिले प्रायःको चाहिँ खेतीपाती नै हो। हामीले पनि खेतीपाती गरिरहेको छु। खेतीपाती गर्नु पनि पर्छ, छोड्नु पनि हुँदैन, किनभने अब यस्तै कोरोनाहरू जस्तो भयो भने त हामी खेतीपाती नगरेर के खाने, सबै बन्द हुन्छ।
कोरोनाले कतिको असर गर्यो त्यहाँको टुरिज्म क्षेत्रमा?
कोरोनाले टुरिज्मले त धेरै टु मच एकदमै।
2 वर्ष अलमोस्ट।
पहिलाको हिसाबमा बिजनेसको हिसाबमा हेऱ्यो भने त केही पनि छैन, जिरो ब्यालेन्समा एकदमै। अब अहिले त नर्मल भइसक्यो, अब नर्मल होस् होइन।
अहिले त नर्मल होटलहरू सबै चल्न थालिसक्यो।
हजुर,
हुन्छ, ल अन्त्यमा केही भनिदिनुहोस् अनि टुङ्गिहाल्छ।
अब अन्त्यमा त्यही हो, अब तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद, हाम्रो तपाईँले समय दिनुभयो। अब हाम्रो नुरु भाइको तर्फबाट नि उहाँले तपाईँहरूले कन्ट्याक्ट गरेर होइन, मैले उहाँले पनि नुरु भाइले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि तपाईँहरूको मिडियाहरूको थ्रुबाट चाहिँ हाम्रो मुस्ताङको कलाहरूले पनि प्रचार प्रसार हुने भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।